नमस्कार, हामीले सम्भव छ कार्यक्रमको सम्भावना नयाँ पुस्ता र अवसरलाई आर्थिक समृद्धिमा जोडौँ, श्रम रोजगार तथा सम्भावनाका विषयमा खोजी गर्ने तरिकाले एउटा कार्यक्रम सुरु गरेको छौँ। म प्रस्तोता रमेश भारती। नेपालमा नेपालको श्रम शक्ति, नेपालको पसिना, नेपालीहरू हुर्किएपछि जन्मेकै वैदेशिक रोजगारीमा जान जस्तो नेपालमा अहिले आवाज उठ्न थालेको छ। हामीले यसै विषयमा नेपालमा वैदेशिक रोजगारीमा व्यथिति छन्, तर विदेशमा गएपछि नेपालीहरू त्यहाँ सिप, रेमिटेन्स र त्यहाँ सिकेका हरेक कुराहरूलाई नेपालमा भित्र्याएर केही न केही उपयोग गर्नुपर्छ, नयाँ पुस्तालाई नयाँ पुस्ता र अवसरलाई आर्थिक समृद्धिमा जोड्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरु गरेका हौँ। अब नेपालको वैदेशिक रोजगारीको व्यथितिको बारेमा पहिलोचोटि कुरा गरौँ। नेपालबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूले धेरै अवसर पाएका छन्, धेरै रेमिटेन्स भित्रिएको छ, तर त्योभन्दा तेब्बर चौबर अवसर नेपालमा भए पनि सरकारले व्यवस्थापन, नीतिगत सुधार र आन्तरिक बजारमा रोजगारीका अवसर सिर्जना गर्न नसक्दा दैनिक 2200 युवा वैदेशिक रोजगारीमा जाने गरेका छन्। तिनै युवालाई सिन्डिकेट खडा गरेर नेपालमा वर्षौंदेखि दशकदेखि लुट्ने एउटा लुटतन्त्र मचाउनेहरूको एउटा टिम छ। आज हामी यो टिमको कुरा गरौँ। नयाँ पुस्तालाई अवसरसँग जोड्यो भने आर्थिक समृद्धि सम्भव छ र खोज्न सकिन्छ र त्यो पुस्तालाई आर्थिक समृद्धिसँग जोड्नुपर्छ भन्ने हाम्रो कार्यक्रमको उद्देश्य हो। वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका कतिपय म्यानपावरहरू भिसा त किन्छन्, भिसा किन्ने बापत उनीहरूले पैसा बाहिर लान्छन्। वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका कतिपय म्यानपावर र स्वास्थ्य क्षेत्रमा काम गर्दै आएका व्यवसायले सिन्डिकेट खडा गरेका छन्। आज सिन्डिकेटको पहिलो अंशमा हामी यो कुरा गरौँ, Qatar visa centre. Qatar visa सेन्टरले कतार जाने कामदारलाई व्यवस्थापन र तथ्याङ्क राख्ने भनेर 2075 सालमा कतार भिसा सेन्टर खुल्यो। तर त्यही कतार भिसा सेन्टरले अहिले स्वास्थ्यको सबै कामदारका रिपोर्टको, प्रहरी रिपोर्टको सबैको काम गरेर सिन्डिकेट मचाइराखेको छ। कतार भिसा सेन्टर मार्फत जाने कामदारलाई एक रुपियाँ शुल्क लाग्दैन भनिएको, तर अहिले 30,000 सम्म कामदारले खर्च गर्नुपर्छ। कतार भिसा सेन्टरका सञ्चालक हुन् हेम गुरुङ। उनी सरकार फेरिएपछि मन्त्रीको किचन क्याबिनेटमा पुग्छ, किचनसम्म पुग्छन्। अहिले उनीसँग उनीले नै ल्याएका वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन गुरुङले हेम गुरुङ, जो कतार भिसा सेन्टर र एसओएस म्यानपावरका सञ्चालक हुन्, उनी श्रम मन्त्री रामजी यादवसँग गोप्य रूपमा धेरै पटक भेटिसके र आफ्नो कतार भिसा सेन्टरको सिन्डिकेट जोगाउन उनले धेरै खर्च गर्ने भनिसके। सिटी एक्सप्रेसका सञ्चालक थिए उनी, त्यसबाट हुण्डी कारोबार गर्दै आएका र हुण्डी कारोबार गरे बापत उनलाई धेरैचोटि वैदेशिक रोजगार विभागले चिठी पनि काटेको थियो, पक्राउ पुर्जी पनि जारी गरेको थियो, तर करोडौँको खेल पछाडि त्यो पक्राउ पुर्जी लुकाइयो। अब उनले सिन्डिकेट मचाइराखेको यो वैदेशिक रोजगार सुधार्नलाई नीतिगत सुधार्न सरकारले चासो दिएको छैन, तर सरकारले नीतिगत सुधारभन्दा त्यही सिन्डिकेटलाई मलजल पुग्ने गरी अहिले पनि काम गरिरहेछ। अर्को, मलेसिया जाने कामदारका हकमा सिन्डिकेट छ, स्वास्थ्य सिन्डिकेट। त्यो सिन्डिकेटका नायक हुन् कैलाश खड्का। अहिले उनले मलेसिया स्थित, नेपाल स्थित मलेसियन एम्बेसीबाट 36वटा मात्र म्यानपावरले यहाँबाट स्वास्थ्य परीक्षण गर्न पाउने भनेर चिठी काट्न लाए अथवा विज्ञप्ति निकाल्न लाए। नेपालबाट उनले सिन्डिकेटको प्रयास गर्दा गर्दा असम्भव भएपछि उनले मलेसियाबाट ठुलो रकम खर्च गरेर सिन्डिकेट कायमै राखे। अब त्यस पछाडि कुरा गरौँ गामका। गामकाले खाडीका देश जाने कामदारमा पनि स्वास्थ्य सिन्डिकेट लगाएर बसेको छ। ती गामका 35-36वटा मेडिकलबाट मात्रै खाडीका देश जाने कामदारले स्वास्थ्य परीक्षण गर्नुपर्छ, साउदी, ओमन, बाहराइन जस्ता देश। अब यो सिन्डिकेटको जालो कहिले तोड्ने? आज हामीले नयाँ अवसरलाई आर्थिक समृद्धिमा जोड्नुपर्छ भन्दा यो अवसर थियो तर सिन्डिकेटमा जोडियो, यसको विरोध गरेका हौँ। आन्तरिक रोजगारी अस्तव्यस्त हुँदा, अव्यवस्थित हुँदै गर्दा वैदेशिक रोजगारी पनि अव्यवस्थित हुँदै गएको छ। त्यसको एउटा मुख्य कारण हो नीतिगत समस्या र सिन्डिकेट। सिन्डिकेटका नायिके हुन् एकजना कैलाश खड्का, उनी पनि श्रम मन्त्रालयमा विज्ञ भएर एक दशक काम गरे। अर्को हुन् हेम गुरुङ, जो सिटी एक्सप्रेस मार्फत हुन्डीको कारोबार गर्छन्। कतार भिसा सेन्टर सञ्चालन गरेर उनले कतार जाने कामदारमाथि सिन्डिकेट लाएर लुटिरहेका छन्, प्रति कामदार 30,000सम्म। उनैले ल्याएका वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन गुरुङले मन्त्रीसँग हेम गुरुङको राम्रो सम्बन्ध छ भनेर म्यानपावरलाई धम्काइराखेका छन्। तिनै गुरुङले पनि मलेसियाबाट 10,000मा भिसा किनेर ल्याएर 5.5 लाख लिएर मलेसिया कामदार पठाउँछन्। गुरुङको एसओएस म्यानपावरले पनि 1 लाखभन्दा बढी लिएर कतार अथवा अन्य देशमा कामदार पठाइरहेको छ। यी सिन्डिकेटधारी व्यवसायी हुन्। त्यस पछाडि गामका, जो खाडीका देशले चलाएको गामकाले पनि स्वास्थ्य परीक्षणमा ठुलो सिन्डिकेट मचाइरहेको छ। यो सिन्डिकेटको विरोध कसैले गर्न सक्दैन, किनकि त्यही सिन्डिकेटधारीहरू मन्त्रीको किचनसम्म पुग्छन्, मन्त्रीको झोलासम्म पुग्छन्, मन्त्रीको टेबलसम्म पुग्छन्। आइएलओ, आइओएम अन्यहरूलाई भेटिराखेका मन्त्रीहरूले यिनै सिन्डिकेटधारीहरूलाई त्योभन्दा पहिला भेटेर यिनै एनजिओ, आइएनजिओ र सिन्डिकेटधारीको इसारामा नाच्छन्, जसका कारण नेपालको वैदेशिक रोजगारी अहिले तसनसको अवस्थामा पुगेको छ। नीतिगत समस्या छ। फ्री भिसा फ्री टिकटमा नीतिगत समस्या छ। फ्री भिसा फ्री टिकट लागू गरेका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङ अहिले भ्रष्टाचारको मुद्दाबाट करोडौँ खर्च गरेर मुक्ति भएका छन्। ती गुरुङले पोल्यान्ड 1400 कामदार पठाउँदाखेरि 10 लाखको दर लिएको भनेर उजुरी कयौँ पटक पर्यो। अब यही फ्री भिसा फ्री टिकट लागू गरियो मलेसियाको बायोमेट्रिकसँग जोडिएर, जुन कैलाश खड्काले चलाएको स्वास्थ्य संस्थाहरू हुन्। ती संस्थाले पैसा खुवाएर तिनै गुरुङ जो भ्रष्टाचारै भ्रष्टाचारमा मुसिएका टेकबहादुर गुरुङ छन्, यिनै गुरुङले अरबौँ घुस खाएर यो सिन्डिकेट लगाए, फ्री भिसा फ्री टिकटको विकृति भित्र्याए। यिनै गुरुङ जसले फ्री भिसा र फ्री टिकट लागू गराए, त्यो फ्री भिसा फ्री टिकट कार्यान्वयन गरेको कुनै पनि दस्तावेज छैन। तर त्यही फ्री भिसा फ्री टिकटका नाममा अहिले सरकारले प्रहरी म्यानपावरमा पठाउँदैछ। सरकारले मात्रै होइन, हरेक सिडिओ कार्यालयले म्यानपावरमा प्रहरी पठाउँदैछ। एकातिर कामदारले म्यानपावर ब्ल्याकमेलिङ गर्दैछन् लागत खर्चका नाममा, र म्यानपावरलाई सरकारले त्यही लागत खर्च फ्री भिसा फ्री टिकटभन्दा बढी किन उठाइस् भनेर ब्ल्याकमेलिङ गर्दैछ। कामदारले म्यानपावरलाई सरकार र प्रहरीले ब्ल्याकमेलिङ गरेर असुल्ने काम भइराखेको छ। जस सरकारले म्यानपावरलाई असुल्छ, म्यानपावरले कामदारलाई असुल्छ। वैदेशिक रोजगारी क्षेत्रको विकृति यही हो। फ्री भिसा फ्री टिकटका नाममा हामीले उठाउँदै आएका छौँ, 30 अर्बभन्दा बढी कर छली भएको छ। तिनै टेकबहादुर गुरुङलाई ल्याएर सोध्नुहोस्, तपाईँले अहिलेसम्म फ्री भिसा फ्री टिकटमा कति कामदार पठाउनु भयो? हर कामदारलाई लाख रुपियाँभन्दा बढी लुट्ने तिनै भ्रष्टाचारको मुद्दामा परेका गुरुङले फ्री भिसा र फ्री टिकटको नियम ल्याउँदाखेरि पत्याइदिने हाम्रो राज्य व्यवस्था कस्तो? जसको व्यक्तिगत जीवन र उनको व्यवसायलाई हेरौँ, तिनै गुरुङका कारण आज यो देशमा फ्री भिसा र फ्री टिकटको समस्या र म्यानपावरमा सबैभन्दा ठुलो समस्या र प्रश्न उठ्यो, नीतिगत समस्या। यिनै विषयमा हामीले आवाज उठाउँदै आएका छौँ। अब राज्यलाई आज नयाँ पुस्ता र अवसरलाई आर्थिक समृद्धिसँग जोडौँ, वैदेशिक रोजगारीमा गएका मान्छेहरूको सिप रेमिटेन्सलाई हाम्रो देशको आन्तरिक बजार र व्यवसायसँग जोडौँ भनेर यो कार्यक्रम सुरु गरेका हौँ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हाम्रो सम्भव छ। नमस्ते।